जय मसीह। फेरि पनि it's a beautiful day. आज तपाईँहरूलाई ह्याप्पी सन्डे भन्न चाहन्छु and I'm all set and ready to go. हेर्नुहोस्, स्टिल चिसो छ, हिउँ पनि छ, but we're ready to go. हेर्नुहोस्, हाम्रो यो चर्चको पार्किङ लटमा एकदम धेरै आइस भएर हिँड्नु पनि एकदम धेरै डेन्जर छ, चिप्लिन्छ कि भन्ने डर। परमप्रधानको शरणमा बास गर्दछ, त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ।
परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर, जसमाथि म भरोसा राख्दछु।
निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ।
हुन्छ, यो समय हामी आफूले आफूलाई स्वतन्त्र गर्नेछौँ हाम्रो हरेक किसिमको सोच विचारहरूबाट। हाम्रो दुःख, चिन्ता, फिक्रीको कुराहरूलाई हामी बिर्सनेछौँ अनि यो समय हामी परमेश्वरलाई आराधना गर्नेछौँ, स्तुति प्रशंसा चढाउनेछौँ। हामी सबैजनाले येशू ख्रीष्ट नै प्रभु हुन् भन्ने गीत गाउनेछौँ।
तपाईँ स्तुति प्रशंसा अनि आराधना योग्य। तपाईँ हाम्रो रक्षक परमेश्वर हुनुहुन्छ प्रभु। ओ प्रभु, हामी तपाईँको नामलाई
येशू राज गर्नुहोस्।
फेरि पनि प्रभु, तपाईँको चरणमा ल्याउँदछु प्रभु। धन्यवाद दिन्छु फेरि पनि प्रभु, आज नानीहरूले प्रभु जुन बाल सङ्गति जाँदैछन् प्रभु, तपाईँले यो नानीहरूलाई सहायता गर्नुहोस्। तपाईँको अनुग्रह र तपाईँको कृपाले भर्नुहोस् प्रभु। यो नानीलाई तपाईँले सिकाउनुहोस् ताकि तपाईँ
एलिसाको जीवनलाई हामीले अध्ययन गर्दै गर्दा, देख्दै गर्दा अब हामीले मण्डली चाहिँ अब यतिकै बस्ने होइन। तपाईँ र म सबै हामी कल्ड आउट पिपल, हामी परमेश्वरमा बोलावट पाएको व्यक्तिहरू हौँ। यस कारणले गर्दा हामी अब दह्रो हुने दिन आएको छ। यशैयाको पुस्तक 35को 3लाई हामी निकाल्नेछौँ।
मेरो सहारा, मेरो हृदयले प्रभु तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्।
अब अन्त्यमा हाम्रा परमेश्वर पिताको असीम प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त अनुग्रह, पवित्र आत्माको अटुट सङ्गति हामी सबै विश्वासीहरूको साथमा, हाम्रो मण्डलीको साथमा, साथै विश्वव्यापी मण्डलीको साथमा तपाईँको दोस्रो आगमनसम्म सदा सर्वदा स्थिर भइरहेका होऊन्। आमेन। जय मसीह सबैजनालाई।
आफ्टर चर्च चाहिँ हस्बेन्ड एन्ड वाइफ खाना खान हामी यहाँ आयौँ। हुन्छ, आज हाम्रो सन्डे फेलोसिप एकदम धेरै असल ब्लेसेड भएको थियो। अनि आफ्टर सन्डे म र मेरो हस्बेन्ड रेस्टुरेन्टमा खाना गएको थियौँ। We are very full, धेरै खाएको छौँ, टन्न भएको छौँ। हुन्छ, आजको फेलोसिपमा वचन चाहिँ लिएर आउनु भएको थियो हाम्रो एल्डर राजेश दाले। अनि एकदम असल वचन उहाँले हामीलाई एलिसा र एलियाको बारेमा कोबाट वचन प्रचार गर्नुभयो अनि धेरै आशिषित भयौँ हामी। आज यो फेब्रुअरी महिनाको यो अन्तिम सन्डे। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो यो भ्लग हेर्नुभएकोमा। परमेश्वरले तपाईँहरूलाई आशिष, अनुग्रह, कृपा गर्नुभएको छ। मलाई पनि धन्यवाद मेरो च्यानलमा सब्सक्राइब गरिदिनु भएकोमा, लिभ फर क्राइस्ट फ्यामिली बन्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को महिना हामी भेट्नेछौँ। प्रार्थना र वचनमा लागिरहनुहोस् र जय मसीह।